नेपालमा राष्ट्रवादी नेता चाहिँ को छ?
हजुर,
नेपालमा राष्ट्रवादी नेता चाहिँ को छ?
नेपालमा राष्ट्रवादी नेता तपाईँ भन्न सक्नुहुन्छ। अहिले हामीले देखिरहेको हर्क साम्पाङ हुनुहुन्छ।
कसरी आधार दिनु त?
हजुर, भ्रष्टाचार गर्नुहुन्न होइन?
आधार दिनु न।
यो आफ्नो देशको लागि भनेरै होइन, आफ्नो जनताको लागि भनेरै उहाँले चाहिँ रुई कराई गरी उफ्री झम्टी आफूलाई त्यागेर देशको लागि गरिरहनु भएको छ।
एक त एक्जाम्पल दिनु न त भन्दैछु त। खोइ त एक्जाम्पल चाहिँ खोइ त?
हजुर,
गर्नु चाहिँ भयो, के चाहिँ गर्नुभयो? एक्जाम्पल खोइ त?
थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई।
गएर हेर्नुहोस् होला नि, बुझ्नुहोस् होला, हर्क साम्पाङलाई पढ्नुहोस् होला।
कहाँ गएर हेर्ने? त्यही त, कहाँ गएर हेर्ने?
हजुर, जतासुकै जानुहोस् न, हर्क साम्पाङलाई खोजेर हेर्नुहोस् होला के।
कहाँ गएर हेर्ने? त्यही त, खोइ त देखिनँ त मैले, यहाँ देखिनँ त।
तपाईँ को हो? यो नेपालको जनता हो कि होइन?
हो, मैले देखिनँ।
हो भने हेर्नुहोस्। तपाईँ यो देशमा के के गर्दैछ कसले तपाईँ बुझ्न चाहनुहुन्न?
त्यही त, के गरिरहनु भएको छ त?
तपाईँलाई क्वेसन गर्छु, मलाई लाग्छ तपाईँ पत्रकार होइन।
म होइन।
तपाईँलाई म क्वेसन गर्छु, तपाईँ क्यामेरा ठहराइरहनु भएको छ कि? तपाईँलाई म क्वेसन गर्छु कि अहिले बालेन्द्र शाहज्यूले चाहिँ इन्डियाले हडपेको जमिन ल्याउनुको साटो आफै हामी नेपालीले हडपेको छौँ त्यो जग्गा भन्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ?
त्यो गलत भनेको हो, गलत भनेको हो, गलत भने हो।
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँलाई त खुसी लागेको होला यसमा जस्तो मलाई लाग्छ।
मलाई गलत भनिरहेको छु त।
त्यही भएर तपाईँ यहाँ झम्टेर बसिरहनु भएको छ, क्यामेरा ठड्याएर अगाडि आउनु भएको छ।
म गलत भनिरहेको छु त। म गलत भनिरहेको छु त।
भनेपछि।
बालेन शाहले भनेको अभिव्यक्ति गलत भनिरहेको छु।
आज बालेन शाहलाई।